लु भन्नुहोस् न, भन्नुहोस् न।
कस्तो लागिरहेछ त तपाईँलाई?
धेरै रमाइलो लागेको छ।
केटाकेटी हो, कस्तो भइरहेछ?
एकदम बबाल।
बवाल भइरहेछ होइन?
कता हो जाने चाहिँ यतैबाट?
अब उकालो उकालो। हाम्रो पाँचथर जिल्ला चाहिँ साथी हो यस्तो राम्रो ठाउँ छ, यस्तो सुन्दर होइन, बगैँचाले, फुलको बगैँचाले, गुराँसको बगैँचाले होइन। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा होइन। सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्। आज चाहिँ हामी माथि लेक तिर घुम्न जाँदैछौँ, तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला भिडियो होइन। चार पाँचजना छौँ, बहिनी भोलि घर जाँदैछ, त्यही भएर आज चाहिँ हामी घुम्न जाँदैछौँ। ए बाइक पनि यहाँ दुईवटा भेला पारेर होइन हामी जाँदैछौँ। म देखाउँछु तपाईँलाई माथि पुगेर है। कहाँ बस्ने हो नानी हो?
त्यहाँ सक्दैन तिनजना?
तिनजना
किन बाइकमा भइहाल्छ नि,
त्यहाँ बाइकमा अलिक तान्छ नि त।
म सक्छु नि त स्कुटीमा तिनजना।
लु सक्दैनस्, गफ नदे,
क्याले सक्दैनस्?
किन सक्दिनँ, म त सकिहाल्छु नि स्कुटीमा। कस्तो कस्तो बाटो।
सक्दैन, मै बोक्छु त त्यो सानो सोल्टिनीलाई चाहिँ।
जान नि म त्यहाँ मोटो मान्छे चढ्नु।
हँ, किन
तिनजना त्यतिकै
के हुन्छ भन्न तेरो चाहिँ?
अलिक कुद्ला जस्तो छैन र नि, कुद्ला जस्तो अलिक छैन र नि।
हँ, कुद्ला कुद्ला जस्तो कस्तो कुद्दैन तेर्सोमा।
बेजत नगर त साथी हो। लाग्यो है हामी चाहिँ साथी हो। साथी हो हामी अहिले चाहिँ लालीखर्क भन्दा नि कान्छी दोकान आइपुग्यौँ। सुङ्नीमा चोप्पो होला त्यही त।
लुफु यता भ्लग खै यता लेख न, लुफु भ्लग के पो छ, लुफु लिम्बू भ्लग
के गर्ने यो त यार, बुलेटको छ त हेलमेट त नि।
तोर्पी देखेको छ खै। यसको त लुकिङ ग्लासै छैन रहेछ त, तँलाई त यहीँ फिट हान्छ नि।
निकालेको ट्राई गर्छु।
लु पम्प गएछ कि प्लग गएछ भन्दैछन्
दुईजना बोक्नु
होइन, यो कस्तो लामो प्लग गयो, एकपट्टिको प्लग गयो,
साथीहरूले।
बिस्तारै बोक्ने प्लग सर्ट भयो,
एकपट्टिको प्लगै गएछ क्या। त्यही भएर गाडी नै हुत्तुत गर्छ, किन कुद्दैन होला भनेको।
अब कुद चल्ला नि त। बिर्समा आनन्दले
यहाँदेखि पुग्नु हामीलाई अब कति लाग्छ भन्दाखेरि कति किलोमिटर छ है?
यहाँदेखि अझै होला नि 5-6 किलोमिटर छ माथि हो त।
7 किलोमिटर छ हौ, 7 किलोमिटर।
चढ्नु चढ्नु
बुढा सिस्टर चाहिँ यहाँ छन्।
दुईजना तान्न तानेन क्या, तान्छ होला अब, तान्न त।
ए जाडो सुरु भयो साथी हो, जाडो सुरु भयो, एकदम जाडो छ यार।
साँच्ची जाडो एकदम
कस्तो आम्मामा, मेरो सालीले ज्याकेट लगाएन, मलाई माया लाग्न थाल्छ। ज्याकेट नलगाइ आएछ बिचारीले। ओहो पर आउँदैछ पर
हुँदैन क्या।
पानी पर्ला जस्तो भइसकिसक्यो, घुमै आज राम्रो होला जस्तो छैन साथी। यस्तो जाडो छ। अनि यो चाहिँ हाम्रो लेक एरिया हो क्या, एकदम लेक हो। सालीलाई ज्याकेटले पनि चालिस उसले ल्याएन, उसले सालीले ज्याकेट ल्याएन, दुःख पाउने म। ल हेर के जमाना आयो, हेर यस्तो नि। ल साथी हो यस्तो छ, एकदम जाडो, केही सुनिँदैन जस्तो छ, केही कानै बन्द भइसक्यो। ए बिर्सेछु अरे ज्याकेट, कसरी बिर्स्यो ज्याकेट? यस्तरी हुँदैन है केटाकेटी हो।
तेरो सालीलाई ज्याकेट then भनेको।
नक्कली। ल साथी पावा भन्ज्याङको मौसम हेर्नुहोस् त्यस्तो छ होइन। हालत तल यहाँदेखि माथि चाहिँ सिलौटी जान्छ है टक्कसँगले। अनि एकदम हाम्रो चाहिँ भव्य तरिकाले जाँदै थियौँ होइन। ऊ तल मामाहरू छन् कि, त्यो मामाहरूले गर्दाखेरि चाहिँ हामीले बाइक तलै पार्किङ गरिराखेर आएको हो।
पाँचमा कुरा गरौँ न।
अब हामी चाहिँ माथि डाँडा, अझै माथि छ डाँडा, यहाँदेखि लगभग 15 मिनट भन्नु खोज्दै रहेछ, 1 घन्टा आधी घन्टा जति चाहिँ लाग्छ साथी हो, हेर्दै गर्नु होला होइन। लु पैदल यात्री अब के गर्छ त? हामी चाहिँ अहिले पौवा भन्ज्याङ बजारमा छौँ साथी हो। आमा खेतीपाती पनि यस्तो दामी हुन्छ हेर साथी हो,
2000 कि मापासेको 2000 कि 4000।
ए रिलिन्छ हौ उनीहरूले।
यस्तो बवाल छ। यो चाहिँ डाँडामा हो, माथि अब अझै अलिकति मासतिर छ बजार पनि। किन
हिँड्छ त।
ल साथी हेर्नुहोस् पौवा भन्ज्याङ बजार, यसलाई चाहिँ पौवा भन्ज्याङ बजार भन्छ। सातुटार चाहिँ यता छ, यो डाँडामा हो होइन।
बनाउनु
अनि एकदम राम्रो छ बजार एरियाहरू चाहिँ।
सिरिरी हावा चल्ने ठाउँ छ। यतादेखि तल चाहिँ एकदम ठुलो भिड छ है, फेरि भिड छ यता चाहिँ साथी हो।
खै जानु।
यस्तो खतरा भिड छ, डाँडामा राखेको बजार हो होइन, एकदम ठुलो भिड छ क्या यता तल चाहिँ। यस्तो खालको भिड छ हेर्नु न,
हामीलाई पनि निकाल्नु न भ्लगमा।
यस्तो भिड छ।
ल हामी आइसकेको छौँ बाबा भन्ज्याङ।
ल यहाँ छन् हाम्रो साथीहरू।
यही हाम्रो बाबा भन्ज्याङ देख्न सक्नुहुन्छ, एकदम चिसो। यहाँतिर चाहिँ रेड पान्डा
ओहो कस्तो दामी देख्यो साथीहरू।
पुरा छैन होला हौ अब।
गुराँस त अब तपाईँ ल्याइसक्यो
झरेर पुरै कामै नलाग्ने भयो।
छैन होला नि। यस्तो छ साथी हो, अटोमा जाँदैछौँ हामी चाहिँ एकदम जोक तरिकाले।
मारेको छ।
म चाहिँ भत्समाथि चढेको छु, बस्ने ठाउँ छैन होइन, सानो मान्छे जता नि आँटिन्छ। यहाँ छन् बहिनी बेसुरी छन् होइन। यस्तो छ है आज त सिकिस्तै
किन भाउजू नभनेर क्या भयो।
ठाउँहरू पनि कस्तो दामी यार। अटोले नतानेको अवस्था। हामी दुईजना चाहिँ दाजुभाइ निस्केका छौँ होइन। अब म चाहिँ किन निस्केको भन्दाखेरि तपाईँहरूलाई देखाउनु लागि क्या। अब हेर्नुहोस् यहाँ ठाउँ कस्तो छ, बाफ्रे। हाम्रो पाँचथर जिल्ला चाहिँ साथी हो यस्तो राम्रो ठाउँ छ, यस्तो सुन्दर होइन। बगैँचाले, फुलको बगैँचाले, गुराँसको बगैँचाले होइन, बाँसको बगैँचाले भरिएको ठाउँ एकदम सुन्दर, एकदम सुन्दर। जति सम्झिन्छु उति मन छर्लङ छर्लङ हुन्छ साथी हो होइन। आज चाहिँ अब गुराँस चाहिँ सुकेछ होइन, तर पनि केही छैन टक्क होइन। यो ठाउँमा गुराँस फुलेपछि यस्तो राम्रो देखिन्छ, ढकमक्क गुराँस फुलेर हो, चारैतिर रातो रातो गुराँस। धेरैजना यता आउनु भएको छ होला, मैले भनिराख्नै पर्दैन, तपाईँहरू धेरैजना एकदम यता आइसक्नु भएको छ, मलाई थाहा छ, किनभने मलाई भन्दा पनि बढी तपाईँहरूलाई थाहा छ यो एरिया चाहिँ। तर हामी चाहिँ यो ठाउँमा धेरै पहिले आएको, त्यस्तो घुम्नु चाहिँ आइन साथी हो। हामी चाहिँ यहाँ पहिले यसो काम गर्नु, कहिले गोलहरू खेल्नु होइन आएको। यता माथितिर हामी चाहिँ पहिले पहिलेतिर डुली हिँडेको ठाउँहरू है यतातिर चाहिँ। यस्तो राम्रो यहाँ यो एरियामा चाहिँ गुराँस फुलेको एकदम राम्रो राम्रो फुल्छ पनि होइन, एकदम राम्रो ठाउँ छ। मेलाहरू पनि लाग्छ, बजारहरू पनि लाग्छ, एकदम राम्रो ठाउँ छ साथी हो। ऊ पर चाहिँ साथी हो गुराँस फुलेको रहेछ होइन, त्यति मात्रै फुलेको रहेछ, अरू सबै ओइलिएर झरेछ हौ। यस्तो छ ठाउँ यहाँ। यहाँदेखि पर अनि साथी को कोलाई थाहा छ, को कोलाई थाहा छैन होला, कतिजना चाहिँ गुराँस हेर्नु मात्रै आउनुभयो होला होइन। यहाँदेखि पर सिधै पर जानुपर्छ, लगभग 2 किलोमिटर पर जानुपर्छ। त्यो एरियामा चाहिँ कुइभिर भन्ने एरिया छ क्या, एकदम राम्रो एरिया छ, ठुलो भिड छ होइन, एकदम छाँगाको भिड छ, एकदम चिल्लो डाँडा होइन सम्म परेको एकदम राम्रो एरिया छ। गुम्बाहरू जस्तो भाइब्स दिने खालको चाहिँ ठाउँ छ होइन, एकदम राम्रो छ है। त्यता यो ठाउँमा आउनुभयो भने कुइभिर पनि अवश्य जानु होला, एकदम राम्रो ठाउँ छ। कस्तो पानी पर्ला जस्तो मौसम भएको, पानी पर्ला जस्तो मौसम होइन, पानी नै पर्दैछ यार। ओहो
ल ल ल
कति चाहिँ किङ गर्दो रहेछ हौ माछाले भन्दा,
के अरे
त्यत्रो पैसा तिरेर आएपछि
अनि आफ्नो आफ्नो घोडा गाडा, घोडा जस्तो कहाँ हुन्छ र, घोडा गाडा जस्तो।
कता हो जाने चाहिँ यतैबाट?
अब उकालो उकालो
माथि त दामी ठाउँ छ नि, त्योभन्दा दामी खतरा उयो भ्यू देखिने ठाउँ।
हेर्नुहोस्, यो माथि यता पर पनि भिड एरियाहरू छ क्या। गुराँस फुलेको कस्तो दामी देखिँदैछ यहाँ होइन, गुराँसै फुलेर रहेन रहेछ। अनि यस्तो राम्रो ठाउँहरू छ यार।
फोटो खिच्दिने एउटा अन्त,
स्विजरल्यान्ड न्युजिल्यान्ड भन्दा कहाँ कम छ र हाम्रो एरिया।
फोटो खिचिदिने एउटा।
कुद्नु नसकेर थिएन।
नाटक पारेको हेर न अहिले
लु भन्नुहोस् न, भन्नुहोस् न।
कस्तो लागिरहेछ त तपाईँलाई यो ठाउँको नाम के अरे याद छ कि?
धेरै रमाइलो लागेको छ सुके पोखरी,
सुके पोखरीमा कस्तो लागिरहेछ?
एकदम इन्जोय गर्न मन,
गुराँस फुलिसकेछ, तर गुराँस फुलेको भए कस्तो हुन्थ्यो?
धेरै रमाइलो हुने रहेछ क्या। तपाईँहरू क्या तिनजुरे बसन्तपुरै जानु पर्दैन, तपाईँहरू पाँचथरमा रहेको सुके पोखरी आए पनि तपाईँहरूले बहुत इन्जोय लिन सक्नुहुन्छ। ल छिटो न, म घुम्छु।
यो त केही पनि होइन, अझ यो माथि डाँडादेखि कति राम्रो राम्रो देखिन्छ देखिन्छ।
अँ लु आइज।
हामी चाहिँ अहिले होइन यो सुके पोखरीको गुराँस फुल्ने एरियामा छौँ र यो गुराँस फुल्ने एरिया चाहिँ आज फुलेको छैन, किन भन्दाखेरि गुराँस फुल्ने सिजन सकियो, सकियो।
यो गुराँस सिजन इन्ड।
त्यही भएर गुराँस फुलेको बेलामा आउनु होला, एकदम राम्रो छ। सबैजनालाई यस्तै भयो, आज यस्तै भयो होइन। हामी पनि जान्छौँ।
अब खाजा खानु
अब खाजा खानुपर्ने हुन्छ, अटोले पर्खिरहेछ।
आज अटोले गर्दा हो, नभए त हामी एकदम धेरै बेरसम्म बस्थ्यौँ क्या।
लु, ल ज्याकेट लगा।
ल भरे भेटौँ।
ल साथी हो, ल साथी हो, हामी चाहिँ फर्क्यौँ। यस्तो दामी देखिरहेछ अहिले पनि होइन। ऊ पर चाहिँ कस्तो दामी डाँडा देखिरहेछ। यो के को डाँडा हो? यो रुख होला सायद, रुख होला पक्कै पनि। अनि एकदम मजाले इन्जोय गर्नु पाएन, किनभने बाइक उता उतै हामीले छोड्यौँ नि त ट्राफिकले गर्दाखेरि। केही छैन, अब नियमको पालना गर्नैपर्छ होइन। फाइन लाग्नुभन्दा पनि लुकाएकै राम्रो भयो। मलाई किन पर्खेको थाहा छ उसले? फोटो भिडियो खिच्न, नभए मलाई यसरी कहाँ पर्खिन्छ यो सालीहरू।
म पर्खिन्छु नि, म माया गर्छु मेरो भेनालाई।
कति निष्ठुरी, कति निष्ठुरी रहेछन् यो सालीहरू, सबै निष्ठुरी।
स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा।
लु अब राम्रो छ ठाउँ त होइन। ल साथी, हामी चाहिँ अहिले ठ्याक्कै भन्ज्याङ बजारमा छौँ, एउटा होटलमा बसेर कोक खाँदैछौँ होइन।
टिक्क
अनि एकदम रमाइलो भइरहेछ।
तपाईँलाई नि मिडियामा देखेर भेट्दाखेरि कति भेट्दाखेरि
बहिनीहरू यता हुनुहुन्छ होइन, बहिनी साली यता छन्, हामी चाहिँ अनि भाइ भतिज एकजना अनि यता भाइ क्यामराम्यान चाहिँ भाइ छ, बसिरहेको छौँ।
यता भाइ।
एकदम रमाइलो भइरहेछ। अब हामी एकछिन खाजासाजा खाएर फेरि ओह्रालैतिर लाग्छौँ, हेर्दै गर्नु है।
हस् ल,
लु एकदम थुक्पा चाहिँ आइसकिसक्यो। यो के को थुक्पा साथीहरू भन्नु के को मासु हो?
यो मासुको थुक्पा हो, मैदा हो, सुँगुरको हो। जाडोमा चाहिँ तातो तातो थुक्पै बेस्ट हुन्छ है, त्यही भएर गइहाल्नु पर्ने हुन्छ।
ओहो मिठो हुन्छ होइन। टक्क स्वाद कस्तो रहेछ खाइहेरौँ त एकचोटि।
बाबाल बाबा।
एभरेज एभरेज मात्रै छ है।
दामी छ है। ए त्यति साह्रो पनि होइन, एभरेज मात्र छ भने त कस्तो छ?
भिरटाको थुक्पा क्या दामी हुन्छ है।
तिमीलाई चाहिँ कस्तो लाग्यो त बाजु? तिम्रो पनि एभरेज नै हो?
मलाई ठिकै लाग्यो, केही केही नलागेको जस्तो छ।
हो। यता हो जिया, कस्तो लाग्यो? मिठो छ? फुङखेमी त अब जिब्रो पड्काएको पड्काएको छ, यसलाई त मिठो लाग्छ। ल साथी हो, एकदम तुवालो लागेको मौसम छ होइन। अनि खाजासाजा खाएर हामी चाहिँ निस्किसक्यौँ। अब घर जानलाई यहाँदेखि लगभग हामीलाई 15-20 मिनट लाग्छ होइन। मुस्लिम जस्तो
यतातिर।
यस्तो छ मौसमको हालत।
सो गाइस, अब चाहिँ हामी घर जान्छौँ, घर आइसक्यो।
केटाकेटी हो कस्तो भइरहेछ?
एकदम बबाल।
बवाल भइरहेछ होइन। बिचरा मेरो साली जाडोले काम्दैछ। ज्याकेट लाउँछ हौ नानी,
सालीको डरो रहेछ।
अघि ज्याकेट लगाएर ल्याउनु आउनु पर्दैन, अब त्यस्तो हुन्छ।
अनि बिर्स्यो भन्छु, कति रिस उठ्ने हो।
ठिक परो सालमारो गीत माया।
म यहाँ भिखारीको बच्चा भइसकेको छु।
लु लगाऊ, म दिन्छु, लगाऊ।
म पनि दिएँ ल।